यार पारस, एक्जाम आइसक्यो, कतिको पढ्दैछौ?
अँ यार महेन्द्र, इक्जाम त आइसक्यो, तर पढ्न त पढिएकै छ। हेरौँ कति गर्न सकिन्छ इक्जाममा।
अँ यार साँच्ची, इन्जिनियरिङ पनि सकिन आँट्यो, अब के गर्ने प्लान छ त?
हो यार साथी, 4 वर्ष सकेको थाहै भएन। हेरौँ, साथीहरू सबै विदेश गइसके, तर म अब नेपालमा बसेर के गर्छु भन्ने सोचिरहेको छु र के हुन्छ, प्लान चाहिँ त्यस्तै छ।
हुन त हो यार, तर देशको हालत यस्तो छ, यहाँ बसेर नि के गर्नु? मलाई त बस्नु मनै छैन।
त्यो त हो, हुन त अब देशको अब अवस्था नै यस्तो छ अहिले नाजुक, होइन? ठिकै छ, अब के हुन्छ।
ल साथी, मेरो पनि अब घर जाने बेला भयो है।
भइहाल्छ। ल साथी, त्यसो भए हुन्छ, भोलि भेटौँला नि त।
ल हुन्छ।
ल।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
हो। हुन्छ नि, त्यसो मैले रुममा यत्तिकै मेल गर्नु छ।
Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it.
कति किताब मात्रै पढ्छस् हँ? कमाउने कहिले? तेरो साथीहरू सबै विदेश गएर पैसा पठाउन थालिसके। मेरो पैसाले भाडा तिर्न मात्रै ठिक्क हुन्छ। तँलाई थाहै छ।
अब इन्जिनियरिङ सकिन आँट्यो, काम पनि खोजिरहेकै छु त, भेट्टाएकै छैन, म के गरौँ त अब?
बसी बसी खाना पल्किएपछि सबैले यस्तै भन्छन्, बुझ्छु नि भाइ। बसी बसी खाना पल्किएपछि सबैले यस्तै भन्छन्, बुझ्छु नि भाइ।
खालि खाने मात्रै हो कि काम पनि खोज्दैछस्?
कति किचकिच गरेको यार, खान्दिनँ शान्तिले, दुई छाक त खान्दिनँ शान्तिले। घरि तपाईँ किचकिच गर्नु, घरि दाइले किचकिच गर्छ। खोजेकै छु त, काम त खोजिरहेकै छु। यत्तिकै बसे जस्तो लाग्यो त हजुरलाई। भोलि इन्टरभ्यू छ, बोला छ, अनि जहिले किचकिच गरेर यार। अब कोहीले पत्याउन त म के गरौँ? आफ्नो तर्फबाट हुने जति त गरेकै छु नि मैले नि। यस्तै हो भनेपछि अनि कुन दिन मरिदिन्छ नि थाहा होला।
मर्छस् भने मर्न त, एक छाक खाना भए पनि बच्छ।
Yes, come in.
नमस्ते सर,
ल बस भाइ।
मेरो यो डकुमेन्ट सर।
यो डकुमेन्ट त ठिकै छ, तिमीलाई यो जबको कतिको आवश्यकता छ?
होइन सर, मलाई त एकदम आवश्यकता छ यो जबको, जसरी नि मलाई उपलब्ध गराइदिनु पर्छ सर, प्लिज सर।
ठिक छ, काम त मिलिहाल्छ। बरु भन, तिमी कति इन्भेस्ट गर्न सक्छौ?
बुझिनँ नि सर, इन्भेस्ट भन्नाले के भन्नु खोज्नु भएको हजुरले?
भाइ यो के यो?
मसँग सर, सरी सर, मसँग छैन सर, प्लिज सर। तर मसँग म पछि कमाएर दिन्छु नि सर, अहिले चाहिँ छैन। म पहिलो स्यालेरी नै हजुरलाई दिन्छु सर, प्लिज सर।
त्यसो भए त हुँदैन भाइ, तिमी जस्ता आवश्यक भएका धेरै आउँछन्।
होइन सर, मलाई त एकदम आवश्यकता छ।
अलिअलि हाम्रो आवश्यकता पनि त बुझ्नु पर्यो नि भाइ।
ओए पारस, के भयो तेरो आज इन्टरभ्यू?
होइन, कुरै मिलेन अनि रिजेक्ट गरिदियो नि मलाई त।
होइन, तँलाई केही गर्न आउँदैन कि तँलाई काम दिन नखोजेको?
नमस्ते अङ्कल। ए मनिष।
नमस्ते बाबु। ए मनिष पो, बाबु सन्चै छौ?
अँ अङ्कल, सन्चै छु। हजुर सन्चै हुनुहुन्छ?
ए म आरामै छु बाबु। बाबु बस्दै गर न यहाँ।
ए मनिष, के छ यार तिम्रो हालखबर? आज कसरी आयो त?
ए यार, मेरो त भिसा लाग्यो नि, त्यही भएर तिमीलाई भेट्न आएको के।
ए हो र, ल धेरै धेरै बधाई छ यार तिमीलाई यार।
ए हो र बाबु, ए भिसा पो लाग्यो, ल बधाई छ बाबु, बधाई छ।
धन्यवाद अङ्कल।
तिमीहरू कुरा गर्दै गर, म चिया बनाएर आउँछु नि।
होइन होइन अङ्कल, पर्दैन, मलाई अहिले हतार छ क्या।
ल धेरै धेरै बधाई छ यार तिमीलाई यार भिसा लागेमा।
धन्यवाद साथी, ल अहिले म जान्छु है, मलाई हतार छ है। ल अङ्कल, अहिले म जान्छु है।
ए हुन्छ ल हुन्छ। हेर त तेरा साथीहरू कहाँ पुगिसके, सबजना पैसा कमाउन थालिसके, कोही विदेश जान थालिसके। हेर अब तेरो रिजल्ट आउन्जेलसम्म पर्खिने हो, छिटो छिटो काम खोजिहाल। मसँग 22-23 वर्षको छोरालाई बसी बसी पाल्ने पैसा छैन।
ओइ ला, रिजल्ट आएछ यार, ल पास भएछ। ए पारसको चाहिँ के भयो? कल गर्नु पर्यो।
ए हेलो, अँ महेन्द्र भन त।
साथी, हाम्रो रिजल्ट आयो, हेऱ्यौ?
ए हो र, छैन यार हेरेको। ए तिम्रो रिजल्ट के भयो यार?
म त पास भएँ यार।
पास भयो? ए कङ्ग्रेचुलेसन ल तिमीलाई। हो।
Thank you.
यहाँ सुन न, मेरो रिजल्ट नि हेरिदेऊ न। तिमीलाई सिमल नम्बर थाहा छ होला।
ए ल भइहाल्छ नि, एकछिन होल्ड गर है, म तिम्रो हेर्छु।
ए म होल्डमै बस्छु ल ल।
ओइ, तिम्रो सिम्बल नम्बर त लिस्टमै भेट्टाएन त यार।
ए छैन र?
Hello hello hello. ओइ, तिम्रो सिम्बल नम्बर त लिस्टमै भेट्टाएन त यार।
कमाउने कहिले? तेरो साथीहरू सबै विदेश गएर पैसा पठाउन थालिसके।
मसँग 22-23 वर्षको छोरालाई बसी बसी पाल्ने पैसा छैन।
बसी बसी खान पर्खिएपछि सबैले यस्तै भन्छन्, बुझ्छु नि भाइ।
मर्छस् भने मर्न त, एक छाक खाना भए पनि बच्छ।
ओइ, तिम्रो सिम्बल नम्बर त लिस्टमै भेट्टाएन त यार।
कमाउने कहिले? तेरो साथीहरू सबै विदेश गएर पैसा पठाउन थालिसके।
मसँग 22-23 वर्षको छोरालाई बसी बसी पाल्ने पैसा छैन।
बसी बसी खाना पल्किएपछि सबैले यस्तै भन्छन्, दुख्छु नि भाइ।
मर्छस् भने मर्न त, एक साथ खाना भए पनि बच्छ।
बाबु, जिन्दगीमा जस्तो सुकै परिस्थिति आए पनि कहिले पनि हार नखानु, सङ्घर्ष गरिराख्नु, सङ्घर्ष।